के भयो? ओहो यार, गाडी त रोडदेखि पुरै राइट साइडपट्टि तलतिर खसेछ त। विशेष गरेर तराईमा यो हाइवेमा बाइक चलाउने बानी छैन भने चाहिँ ओभरटेक गर्दा एकदमै होसियार हुनुपर्छ। हेर्नुहोस् है, म देखाउँदैछु। अलि एकदम डिस्टेन्स टाढा बसेर अनि राइट साइडपट्टि गएर मात्रै ओभरटेक गर्नु, नत्र भने चाहिँ सावधान एवं होसियार। गुड मर्निङ, जय मसीह, सालोम यहाँहरूलाई आजको ब्लगमा स्वागत छ। आज चाहिँ म काठमाडौँ फर्किँदैछु। बाटो के कस्तो रहेछ अब सहीमा फोन गरेर एकचोटि बुझ्नु पऱ्यो। अनि अब सामानहरू रेडी गर्दैछ, बाइक पनि रेडी बनाएर माथि घर गएर त्यो मोबिलहरू हाल्नु पर्ला, त्यसपछि अनि निस्किनु पर्यो। हेटौँडासम्म त ठिकै छ, हेटौँडादेखि उता चाहिँ अब कति ठाउँ के छ एकचोटि बुझ्नु पर्यो। ल आँपहरू चाहिँ अहिले अन्तिम अन्तिमको आँपहरू हो। यहाँ टन्नै देखाएको छ, यहाँ खोइ भिडियोमा चाहिँ देखाएको छैन। यो चाहिँ अन्तिमको आँप हो, मिठो पनि मिठै हुँदो रहेछ, फेरि पाकेपछि चाँडै किराले पनि खाइहाल्ने रहेछ। ल अब चाहिँ निस्किन लागेको। यहाँ बुवा मम्मी आङीहरू हुनुहुन्छ, आज खेताला पनि छ। अनि म चाहिँ बिहानै निस्किन लागेको। ल प्रार्थनाहरू गरेर अब चाहिँ निस्केको। अनि अहिले चाहिँ म त्यो हरिणसम्म चाहिँ हेलमेटमा माथि राखेको छु क्यामेरा। हेरौँ कस्तो आउँछ, कस्तो आउँदो रहेछ हेर्नु। ल लाग्यो है, लाग्यो म। बाई बहिनी। त्यो धेरै नखेल्नु ल, त्यो सिँगान पुस्नुलाई आत्ति पुस्नुलाई हुन्छ। होइन होइन। ल है। ल है, सरर। जय मसीह केटा हो, गुड मर्निङ। म चाहिँ सर्लाहीबाट यात्रा गरिसकेको छु, निस्किसकेको छु। प्रार्थना गरिदिनु है त, प्रार्थनाको विषय। चाहिँ कल्पनालाई पनि कल गर्दैछु। हेलो छोरो, हुन्छ जेसन, जेसन, प्रार्थना गर्नुभयो? माम खानुभयो? मम्मीले के दिनुभयो छोरालाई? ल छोरो, आपा आउँदैछु ल।
मम्मीले।
हजुर।
राम्रोसँग आउनु ल भन।
आपा आउँदैछु ल।
ल
ल ल ल कल्पना, म आउँदैछु है त।
ल ल ल, राम्रोसँग आउनु है।
ल ल। ल अहिले चाहिँ म यता डाइरेक्ट यता नयाँ रोड निस्केँ। यहाँबाट यता अब यता राइट साइड अब जाँदैछु। हेलमेटमा राखेको कारणले गर्दा यसो खोल्दै खोल्दै ल गाइज, अब चाहिँ म बिस्तारै जाँदैछु, सर्टकट आयो, अब भिडियो गर्दै। ल अहिले स्पोर्ट मोडमै रहेछ, ठिक छ, स्पोर्ट मोडमा छ भने त ठिकै छ। यो किन स्मुथ छ भने नि। यो चाहिँ हो बागमती खोला। काठमाडौँबाट आउँदै गर्दा धेरै खोलाहरूसँग मिसिँदै आउँदा यत्रो ठुलो हुन्छ, अनि अहिले त झन् बर्खायाममा झन् ठुलो हुन्छ। अझ उता ड्यामले रोकेको छ, अझ केही ढोकाहरू मात्रै खोल्दाखेरि यत्रो, नत्र भने यो त लास्टै घाम पनि लाग्नु लागेको छैन। भरत ताल पनि त्यतै हो। ल है, यहाँसम्म चाहिँ मौसम दामी छ। यो अगाडिको ट्रकले चाहिँ पुरै सिग्नल दिँदैछ यता राइट लेफ्ट साइडमा, उताबाट गाडी आउँदैछ भन्ने सिग्नल हो कि या जानु भनेको सिग्नल, अलिक बुझ्न गाह्रो छ, किनभने तराईको हाइवेमा बानी छैन अनि कहिलेकाहीँ चलाउँदा एकदमै होसियार भएर बाइकहरू चलाउनु पर्ने हुन्छ। अनि ओभरटेक गर्ने हो भने पनि एकदम टाढा राखेर यसरी राइट साइडमा हेर्ने, अनि टाढामा गाडी आएको देखेको छ भने अब लेफ्ट साइड च्यापेर बरु पछाडि पछाडि जाने, अनि टाढामा गाडी आएको देखेको छैन भने मात्रै ओभरटेक गर्ने, किनभने अब यो सिधा बाटोमा हो अनि ट्रकहरू गाडीहरू कम्ती भनेको नै 70 चलाउँछ, नत्र 80 90 पुरा चलाउँछ। यस कारणले गर्दा एकदमै होसियार भएर बाइक चलाउनु पर्ने हुन्छ। एकदमै रिस्की भनेको चाहिँ बाइकहरूलाई हो। सो यहाँसम्म चाहिँ मौसम हेर्नु एकदम दामी छ, घाम पनि टक्क लागेको छ। अस्ति आउने बेलामा चाहिँ पानीले पुरा पिटेर बहिनी र म पनि पुरै भिजेर आउनु पर्ने अवस्था भयो। तपाईँले यहाँ हेर्नु न 80, 82, 83, धेरै स्पिड त म चलाउँदिनँ, जस अब यस्तो मौका पाएको बेला मात्र हो, अलिकति खाली भएको बेला। भरे फेरि पानीले पिट्यो भने त गाह्रो हुन्छ। फेरि न्युजमा यो न्युजमा चाहिँ यता हेटौँडादेखि यता त्यो के भन्ने ठाउँमा हो जस त्यहाँनिर चाहिँ पुरै रोडमाथि बाढी आएको अनि एकदम जामहरू भएको न्युजहरू देख्दै थियो। त्यही भएर बिहानै चाँडै गयो भने अब त्यस्तो कुराबाट अलि जोगिन्छ। यदि त्यस्तो भइहाल्यो भने पनि बस्नको लागि समयहरू मिलाउन सकिन्छ। अहिले चाहिँ म यता चपुर आइपुग्न लाग्यो, चपुर चोक आइपुग्न लाग्यो। होस्, त्यति गाडी कुदेको छैन, किनभने अहिले बाटोहरू बन्द भएको कारणले गर्दा थोरै थोरै गाडी कुदेको छ, त्यस्तो धेरै त छैन। लौ लौ लौ, यहाँ चाहिँ के भएछ, पुरै आफ्नो लेन छोडेर दाहिनेपट्टि पल्टिनु गएछ यार।
अगाडि गर्नु त, अगाडि।
के हो, धकेल्नु पर्ने हो?
अँ, यसो गरिदिनु न। हामी जङ्गल हिँड्यो, त्यहाँदेखि आएछ कि पसल आएर।
भर्खरै हो यो? डेन्जर भएछ त यार। धकेल्नु पर्ने हो? के हो, धकेल्ने हो कि के हो?
यता पछाडि गरेर अगाडि।
ए, पछाडि चाहिँ गर्नु लागेको? स्टार्ट भएको छैन कि? इलेक्ट्रिक हो? कहाँ हिँडेको नि? उहाँबाट सोध्दै सोध्दै आउँछ।
होइन बज्यो है।
धकाल्ने होइन रहेछ नि त। ब्याक कि सबैजना मिलेर अगाडिबाट धकालौँ न त, अगाडिबाट।
एक दुईजना यता पनि होइन, पल्टिन्छ।
आम्बो, कहाँबाट पो रहेछ त, अनब्यालेन्स नै भयो होला मेरो विचारमा।
अगाडिबाट हल्का पुस गर्नु, अगाडि गर्नु त, अगाडि चक्का फालेको फालेको
ए, पछाडि ब्याग भएन क्या।
त्यो उतापट्टिको चक्का लक भएको होला कि?
यतापट्टिको।
त्यसो भए मान्छे त निस्किनुपर्छ होला नि।
त्यसले
त्यो गाडी
ओड छ।
ह्यान्ड ब्रेक तान्नु भयो, ह्यान्ड ब्रेक हिँड्नु भयो र ह्यान्ड ब्रेक। टक्कै लग्नु भएन।
ए हजुर, ठ्याक्कै छ। हजुर, ए धन्यवाद। पाकेको छ है। कुन ठाउँबाट ल्याउनु भएको? टाङ्गे बस्ती हो? सिङ्गौलीबाट? ए सिङ्गौली भनेपछि तामाङहरू नै होला तपाईँहरू पनि है? सिङ्गौलीमा हाम्रो आफन्तहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर भेट नगएपछि चिन्दैन कि गाह्रो हुन्छ। हालेको राम्रो होइन त? एकदम दबाईहरू नहालेको राम्रो। ल है, यो बाटो चाहिँ तराई टु काठमाडौँ 1 घन्टामा, 1 घन्टा हो कि 2 घन्टामा एकदम द्रुत गतिमा बनाउँदै गरेको बाटो लगभग बनिसकेको छ। अब सायद कति ठाउँहरूमा मात्रै बाँकी छ। दामी छ। यहाँ चाहिँ यस्तो लेखा रहेछ है, सावधान एवं होसियार। यहाँसम्म आउँदा चाहिँ ब्याट्री सकियो, सो अब अर्को ब्याट्री चेन्ज गरेर है त। यहाँ चाहिँ पुरा बाँदरहरू आउँछ पुरै, हेर्नु नि आम्मामामा, एकदम होसियार भएर हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ, किनभने यो गाडीमा बसवाला भन्दा पनि बेसी चाहिँ ट्रक चलाउने व्यक्तिहरूले चाहिँ आएर उनीहरूलाई पुरै खानेकुराहरू दिन्छ कि, अनि त्यही भएर रोड रोडमा उनीहरू आएर बस्छ। र बाइक चलाउनेहरूको लागि चाहिँ एकदम रिस्की छ, एकदम हेरेर चलाउनु पर्ने हुन्छ। यो चाहिँ कहाँको जङ्गल, निजगढ र चतुरको जङ्गल बिचमा हो यो चाहिँ। ल है, यहाँदेखि चाहिँ पुरै रोडहरू चाहिँ भिजेको छ, पानी चाहिँ अहिलेसम्म परेको छैन। अब अलि उतै जाँदाखेरि चाहिँ के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ ओहो, यहाँदेखि चाहिँ पानी अलि पर्ला पर्ला जस्तो भयो, सिमसिम परेको जस्तो भइरहेको छ। यहाँदेखि चाहिँ ठुलो पानी पर्यो, ठुलो पानी भन्दा पनि यहाँले जस भिज्न सक्ने पानी पर्यो, त्यही भएर अब चाहिँ साइड लगाएर रेनकोट चाहिँ लाउनै पर्ने अवस्था आएको छ। एकदम सुरक्षा अप्नाउनु पर्यो। अगाडि पुरै पानी पर्ला जस्तो छ। आम्मामा के हो यो, पुरै पानी परेको जस्तो छ। सो अब चाहिँ म चाहिँ यसो पानी पर्ला जस्तो छ अगाडि धेरै ठुलो। सो मैले रेनकोट पनि बोकेको छु। रेनकोट अस्ति भर्खर किनेको होइन, झ्याप्प लाउने हो, जाने हो, झ्याप्प लाइन्छ, गइन्छ। अनि टक्क पहिला यो तलको ठुलो त परेको छैन, तैपनि अब टक्क लाएर हिँडेपछि ढुक्कै हुन्छ नि त, त्यही भएर। घना जङ्गल छ यार, आम्मामा, हात्ती आउने सम्भावना चाहिँ धेरै जस्तो छ। कसरी थाहा पाएको भन्दा मैले बोर्डमा लेखेको रहेछ। ओके, एउटा पनि पानी नछिर्ने भनेको यही रहेछ क्या रेनकोट। बेकारमा महँगो महँगो पैसा तिर्यो, महँगो महँगो पैसा तिर्यो, लास्टमा भिजेर हिँड्नु पर्ने। ए सरी, अब पन्जा चाहिँ सुकाउनुपर्छ, किनभने अब पुरै भिज्यो भने हात लास्टै चिसो हुन्छ। ल है, लाउँदैछु म। ल अहिले चाहिँ ठ्याक्कै हेटौँडा आइपुगेँ। मलाई लगभग 2 घन्टा 15 मिनट लाग्यो, किनभने पत्लायादेखि यता यस्तो ठुलो पानी परेको होइन बा। अनि म प्रायः यहाँनिर आउँछु क्याफे बारमा, सामानहरू पनि पुरै भिज्यो।
पुरै भिज्यो अनि जस मान्छे चाहिँ भिजेन। यहाँनिर प्लास्टिकले यस्तो दामी बचायो कि पुरै नपर्ने। यहाँ चाहिँ तराईमा पाउँछ। ब्रेकफास्ट लिन्छु अनि जान्छु। हेलो छोरो, के गर्दै हो?
यो बल हेर्नु, यस्तो बल खेल्ने कुरा।
हो र? वा हजुर,
कता कता पुग्नुभयो?
मैले हेटौँडा आइपुगेँ अनि खाजा खान लागेको। यहाँ खाना बनाउँछ कि के बनाइसक्यो?
बनाइसकेँ नि।
ए ल ल ठिकै छ, म 12-1 बजीतिर त आइपुग्छ होला।
12-1 बजे खाजा बनाइदिन्छु नि, कि खानै बनाइराख्ने?
पर्दैन, बिस्तारै आउँदाखेरि यता पुरै पत्लाबाट पानी परेर।
ए, यता त घाम लागिरहेछ बुढो।
घाम लागेछ?
अँ।
ए ल ल ल, म खाजा खान्छु। ल मेरो खाजा आइपुग्यो। बिहान केही नखाइकन हिँडेको अनि म एक ग्लास दुध त्यही हो। अहिले यो बर्खाको समयमा चाहिँ निक्लिँदाखेरि 100 या 103, अहिले चाहिँ 103मा कल गऱ्यो भने चाहिँ तपाईँ जुन बाटो जाँदै हुनुहुन्छ त्यो बाटोको डिटेल उहाँहरूले भनिदिनुहुन्छ। अनि मैले भर्खरै फोन गरेको हेटौँडाबाट काठमाडौँ जाने त्यो भीमफेदीको बाटो कस्तो छ भनेर, अनि अहिले एकदम ठिकै छ अरे। त्यही भएर अब खाजा चाहिँ खाएँ, अब निस्किनु लाग्ने। ल अब चाहिँ म 1 घन्टा जति यहाँ रेस्ट गरेँ बसेँ, अब क्याफे बारबाट निस्किनु लागेको। पानी पनि पर्दैछ, ट्राफिकले पनि बाटो राम्रो छ भनेछ, अब बिस्तारै जानु पर्ला। ल अहिले चाहिँ घाम लागिरहेछ, तर रेनकोट खोलौँ कि नखोलौँ भइरहेछ, के गरौँ गरौँ, खोलेर जाउँ कि नखोलेर जाउँ भइरहेछ। यहीँ हो, एकदमै धेरै खोला गएको थियो, मान्छे धेरै बस्ने ठाउँ। यहाँदेखि त्यही खोलाले हेरेको थियो, अहिले सुत्रेछ। ल यता हेटौँडाबाट यता काठमाडौँ जानेपट्टि चाहिँ बाटो त्यस्तो धेरै नराम्रो छैन, अलिअलि अफरोड छ यहाँनिर। यो चाहिँ फर्स्ट अफरोड हो हेटौँडापट्टिबाट आउँदै गर्दाखेरि। यहाँदेखि उता गनेर 7-8 ठाउँमा यस्तै यस्तै छ, त्यस्तो धेरै गाह्रो अप्ठ्यारो त छैन। अब यत्तिको पनि सट्ट बनेपछि चाहिँ फेरि दामी हुन्छ बाटो चाहिँ, एकदमै दामी। जे होस् अहिलेसम्म चाहिँ अब बर्खामा पनि यत्तिको त अब चलि नै रहन्छ। अस्ति आउँदाखेरि यहाँ त पुरै खोला बगेको थियो, पुरै बहिनी र म आउने बेला पुरै आम्मामा। अनि हामी घर जान सकेनौँ, हेटौँडामै बास बस्नुपर्ने भएर हेटौँडामै बास बसेर अनि भोलिपल्ट बहिनी र म गएको थिएँ। ल पानी चाहिँ कहीँ पनि परेन हेटौँडादेखि यता भैँसे नजिकबाट, अनि रेनकोट ओढेको ओढेको भयो। अब चाहिँ खोल्नु पऱ्यो। कतिवटा भिडियो गरेको थियो, भरे भिडियो भएको रहेनछ त, बिजोग भइगयो नि यार। ल है अहिले म भीमफेदी ठ्याक्कै आइपुगेँ, अनि भीमफेदीबाट उकालो लाग्न लागेको। पुरा भिडियो गरेको भनेको त भिडियो भएको रहेनछ भनेको, वहाँदेखि तलदेखि भिडियो भएर रहेनछ, अब के गर्ने। ठिकै छ, ब्याट्री पनि सक्यो, अब नेक्स्ट ब्याक अर्को ब्याट्री हाल्नुपर्ने भएको छ। ल अब यहाँबाट उकालोमा चाहिँ म टाइम ल्याप्सको गर्नेछु, कतिमा माथि देउराली पुग्दो रहेछ हेरौँ है त। Let's go.
अस्ति काठमाडौँबाट यता घर फर्किँदा यस्तो हुस्से चाहिँ आम्मा, यहाँदेखि यति पनि देख्न नसक्ने अवस्थाको थियो। यो पुरै बाटो, यो पुरै बाटो लगभग त्यो भीमफेदी अघि रोकेको ठाउँदेखि चाहिँ अलिक उज्यालो थियो होला, नत्र भने त आम्मामा राति झन् त्यो हेडलाइट बाल्दा झन् केही नदेखिने। अनि अब त्यो अलिक पानी पनि परिरहेको थियो, भिडियो बनाउने कुरै आएन। आम्मामा, लास्टै डर लाग्दो। यस्तो गाडीहरू त पुरै इमर्जेन्सी लाइट बालेर बिस्तारै हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ पुरै ओह्रालो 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 हो। देउरालीबाट तलतिर अब चाहिँ। म चाहिँ यो ठ्याक्कै कुलेखानी ड्यामबाट यता दक्षिण कालीपट्टिबाट जाने बाटोबाट आएको। यहाँदेखि चाहिँ पुरै अफरोड, आम्मामामामा। अनि मैले सोचेको थिएँ त्यो खोलाले पुरै बाटो बिग्रियो होला भनेर, तर यहाँ जस माथिसम्म खोला आएको रहेनछ। रोड त पुरै खोलाकै छेउमा हो नि, त्यो रोसी नेपाल थोक यता जस्तो जस्तै लाग्छ यहाँनिर चाहिँ, तर जे होस् त्यस्तो ठुलो खोला आएको रहेनछ, ठिकै रहेछ बाटो चाहिँ, जे होस् अब यस्तै रहेछ। अनि गाडीहरू अहिले चाहिँ धेरै जस्तो यही बाटो हिँड्ने गरेको रहेछ। यही ठाउँ हो म 2 घन्टासम्म बिजोग भएर बस्नु परेको बाइकको त्यो स्पार्क प्लग गएर। यो ठाउँ त म भुल्नै सक्दिनँ, तर दामी छ यहाँनिर, एकदम दामी छ। यता ठुलो पहरा भिर छ, यतापट्टि पुरै फाँट, पुरै मकै बारी छ, दामी छ। यताबाट यता तल दाहिनेपट्टि हेऱ्यो भने चाहिँ पुरै दामी खोला, तर डरलाग्दो पनि छ। अस्ति बहिनी र म यही बाटो आउँदाखेरि यहीँनिर हो एकदम झमक्कै साँझ परेको यहीँदेखि।
अहिले चाहिँ म ठ्याक्कै यो फर्पिङबाट सर्टकट एकैचोटि छम्पी निस्केर अनि हाम्रो बस्ती टाखेलमा पुग्ने गरेर हिँड्दैछु। यही बाटो आएको। अनि अहिले चाहिँ पानी परेर अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदै रहेछ, तर पनि केही छैन, यतिको त मजाले जान्छ। तल अलिक तल चाहिँ अलिक चिप्लो चिप्लो छ, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ, तर पनि जाउँ। अब पानी परेर रहेनछ, जस पुरै चर्को घाम लागेको छ, त्यही भएर जान्छ मजाले। यतिसम्म त मजाले जानुपर्ने हो। Let's see. अहिले चाहिँ म ठ्याक्कै ओह्रालो छम्पी यता फर्पिङबाट ओह्रालो झर्नेबाट यता बागमती खोला नजिकै आइपुगेँ। अघि मैले देखाएको थिएँ उता सर्लाही बागमती कति ठुलो, र यहाँ चाहिँ अब त्यो काठमाडौँको कतिवटा खोला मिक्स मिक्स भएर अनि त्यो चोबारको गल्छी त्यहाँबाट भएर आउँछ। यहाँनिर चाहिँ धेरै ठुलो त छैन, यतिको छ। अनि यही खोला चाहिँ अब तल तल जाँदै धेरै खोलाहरू मिसिँदै मिसिँदै गएर सर्लाही पुग्दाखेरि त आम्मा कम्ता ठुलो हुँदैन खोला त, बाफ्रे बाफ। ल यता आइपुगेँ। आज चाहिँ यता हेटौँडाबाट आउँदाखेरि मैले कफी पिएर आएको थिएँ, कालो अमेरिकानो। अनि क्या मेरो शरीर नै कस्तो गलेको जस्तो भयो। अनि यता छम्पी निस्किनुपर्ने बाटो नै बिर्सेर फेरि अर्को बाटो लागेर पुरै घुमेर हिँड्नु पऱ्यो अब। त्यही भएर म यताउता हेर्दैछु, कताबाट हो कताबाट जस्तो लाग्यो। तर जे होस् वातावरण एकदम राम्रो छ। अब चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ, घाम पनि लागेको छ मजाले, बादलहरू पुरा कालो छ। ल फाइनल्ली म चाहिँ अब घर आइपुग्न लाग्यो। यहाँ म टिकाभैरवको बाटोमा ठ्याक्कै निस्क्यो अघिको पुल हुँदै। अब चाहिँ घर आइपुग्यो। हात खुट्टाहरू पनि पुरा गलिरहेछ। अब जाने बित्तिकै भक्लक्क रेस्ट गर्नुपर्छ। अनि फेरि ठ्याक्क छोरा लिन जाने टाइम पनि भयो। ऊ पनि अब आपा अब लिन जाँदा एकदम खुसी हुन्छ। उसलाई लिनु गएर आएर अनि मजाले आराम गर्नु पर्ला। ल अब चाहिँ म आइपुगेँ भने पनि हुन्छ।
ल, घर आइपुगेँ राम्रोसँग। एकदमै बाटो चाहिँ एकदमै राम्रै रहेछ, पहिला जस्तै हो। त्यही पानी पर्दाखेरि चाहिँ त्यो भीमफेदीदेखि उता भैँसेभन्दा अलिकति यता त्यहाँनिर चाहिँ खोलाहरू रहेछ। अहिले त सबै ठिकै छ, सबै राम्रै बनाएको छ। थाक्यो आज। कति आयो, कति बजी म आएको? ठ्याक्कै 1:45, ए 12:45। ल, 6:30मा म चाहिँ घरबाट निक्लेको, आराम गर्दै गर्दै बिस्तारै आएको। ल, आजको भ्लगलाई यति नै। जय मसीह, सालोम।